लागेको जस्तो हुँदो रहेछ।
दाजुहरू है, मोहन दाजु, ज्याम्पो दाजु, सिङ्गु दाजु है, उहाँहरूलाई हामीले मैले भनौँ अब कति जुनियरलाई त सायद हस्टेलतिर भेटेँ पनि होला, तर हामीले चाहिँ लास्ट मोमेन्टमा भए पनि उहाँहरू अझै हुनुहुन्थ्यो त्यति बेला, र पनि भेट्न मौका पाएको थियौँ है। र त्यति बेला पनि हामीले चिनाएको छ र तिनैजनासँग नोकरी गर्ने एउटा मैले एउटा चान्स पाएँ है। र अब हृदयबाट नै म यो भन्न चाहन्छु कि अब जति अब तिनैजना दाजुभाइ दाजुहरूको अब जुन चाहिँ रिटायर्ड लाइफ छ है, सुखमय रहोस् है, शान्तिमय रहोस्, स्वस्थ रहोस् है। हामी माझ त अब आज धेरै दिन बाद आज भेटघाट हुँदैछ है, तर यो भेटघाटको चलन चाहिँ हामीले कन्टिन्यू नै राख्नुपर्ने रहेछ जस्तो लाग्यो मलाई आजको जुन चाहिँ हाम्रो यो उपस्थिति देख्दाखेरि है। र दाजुहरूलाई म यो भन्न चाहन्छु कि एनी टाइम एनिवेयर है, जति बजे पनि तपाईँहरूलाई यो भाइको जरुरत पऱ्यो भने तपाईँले मलाई फोन गर्नु सक्नुहुन्छ है। कोही बेला आउनुहोस् दार्जिलिङमा है, कोही बेला हाम्रो अफिसतिर पनि आउनुहोस्, दार्जिलिङ आएको बेलामा यहाँ आउँदा पनि आउँछु है। त्यति भन्दै बेसी समय लिन चाहन्न म, धेरै वक्ताहरू हुनुहुन्छ होला यहाँ है। त्यति भन्दै म मेरो सानो भक्ति
सबैलाई आजको यस बिदाई समारोहमा विभागको पक्षबाट स्वागत तथा हार्दिक अभिनन्दन टक्राउँदछु। मैले के सोच्दै थिएँ भने रिटायर सबै हुन्छन्, समयको पाबन्दीमा हामी सबै बाँधिएका हुन्छौँ। तर मलाई के लाग्छ भने प्राणी सम्पद विकास विभाग भन्ने बित्तिकै हामी प्राय जब म सानो थिएँ, जब म 11-12 पढ्थेँ, त्यतिखेर प्राय प्राय कालिम्पोङ दार्जिलिङ क्षेत्रमा हाम्रो पहाडे डक्टर्सहरू प्राय थिएनन् भन्दा हुन्छ, एकजनाले डल्लै चार्ज लिइरहेको हुन्थे। तर आज हामी देख्छौँ, म जब स्टुडेन्ट थिएँ त्यतिखेरदेखि नै यहाँ दाईहरूलाई चिनाजाना है। मलाई लाग्छ हाम्रो विभागमा अब एउटा धरोहर भनिन्छ नि, धरोहरहरू नै हामीबाट रिटायर भएर अलग दिँदैछ। त्यस कारणले गर्दाखेरि म प्राय हामी जति पनि हाम्रा जुनियर भाइ बहिनीहरू छन् उहाँहरूलाई सधैँ भन्ने गर्छु कि हामीले विभागलाई यदि बचाउनु हो भने हामी आफैले आफैलाई सर्वप्रथम बचाउने प्रयास गर्नुपर्छ। र मैले यो चार पङ्क्ति लेख्दाखेरि मैले एउटा अनुभव गर्दै थिएँ। आधारभूत यी बिम्बहरू रहिरहन्छन् अमर, उहाँहरूलाई हामीले हाम्रो विभागको फाउन्डेसन स्टोन भन्दा पनि हुन्छ। बिम्बहरू हुन्, उनीहरू प्रतिबिम्ब होइनन् उनीहरू। उहाँहरूलाई देखेर हाम्रो जुनियर नानीहरूले, जुनियर भाइ बहिनीहरूले धेरै कुरो सिक्न पर्ने। आज धेरै जुनियर भाइ बहिनीहरूको अनुपस्थिति देख्दाखेरि मलाई भित्रबाट मनमा खल्लो लागिरहेको छ, किनभने उहाँहरूले धेरै सिनियर दाजुहरू दिदीबहिनीहरूलाई चिन्दैनन् र हामीमा जुन चाहिँ एउटा बिचमा एउटा ब्रिज बनिँदै जाँदैछ, त्यो ब्रिजलाई हामीले तोड्ने एउटा अवस्था आएको छ। र यी बिम्बहरूलाई देखेर आफूले आफ्नो प्रतिबिम्ब कमसेकम बनाउन सकेको भएदेखि सायद आजको यो हाम्रो भेटघाट नै एउटा अमर अजर भएर बस्थ्यो जस्तो मलाई लाग्छ। जीवनमा जिउने साधनहरू थुप्रै हुन्छन्, तर हाम्रो विभागमा रिटायर भएर पनि जिउनको लागि साधन खोज्नु पर्दैन, किन साधन हामीले आफैले नै आफ्नो जीवनकालमा, आफ्नो सर्भिसकालमा, आफ्नो कार्य अवधिमा हामीले बनाइसकेको कारणले गर्दाखेरि हामी विभागीय अधिकारी वर्ग सँगसँगै विभागीय कर्मचारी पनि रिटायर भएर पनि कहिले बिदा हुँदैन। त्यो हाम्रो अभाग्य हामीले भन्छौँ।
किनभने रिटायर भएर पनि पशु प्राणी बिमार हुँदाखेरि हामीलाई कृषकहरूले बोलाउने गर्छन्। कहीँ न कहीँ हामी जोडिएको हुन्छौँ, एउटा समाजमा एउटा माध्यम भएर बसेको हुन्छौँ। र मलाई लाग्छ आजको यस मिलनलाई हामीले एउटा ऐतिहासिक भन्न नै पर्छ, किनभने सायद अरू जस्तो डिस्ट्रिक्टहरू, अरू जिल्लाहरूमा जब जिल्ला विभाजन भएपछि दुईवटा जिल्ला मिलेर सायद कुनै पनि कार्यक्रम गरेको हुँदैन। आज हामी कालिम्पोङ जिल्ला र दार्जिलिङ जिल्ला सँगै भएर कार्यक्रम गर्नु यो एउटा हाम्रो ठुलो उपलब्धि र एउटा हामी बिचमा एउटा कुनै ब्रिज छैन भन्ने अस्तित्वलाई पनि हामीले सायद कायम राखेको छौँ मलाई लाग्छ। र म सबैलाई अनुरोध गर्छु कि रिक्वेस्ट गर्छु र प्राय रिक्वेस्ट भन्दा पनि तपाईँहरूलाई मेरो एउटा के भन्नु, तपाईँहरूलाई एउटा मेरो सजेसन भनौँ न है, तपाईँहरूले यो धरोहरलाई चाहिँ सधैँ नै बचाएर राख्नुहुन्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि मैले यदि म भित्रबाट केही विभागलाई मैले छोडेर जान सकेन भने त्यो मेरो कमजोरी हो, त्यो सबैले सोच्नुपर्छ। किनभने हामी कर्मचारी, हामी सरकारी कर्मचारी भएर हामीले 100% दिन नसकौँला, तर 60% या 50% पनि कमसेकम दिन सक्यौँ भने समाजको लागि सँगसँगै आफ्नो लागि पनि एउटा ठुलो एउटा उपलब्धि भएर जान्छ जस्तो मलाई लाग्छ। भाइहरूले नेपाली बुझ्छ? बुझ्छ नि सबैले? अच्छा, बेङ्गलीहरू कोही छैन, आएको छैन केटाहरू है। एनिवे, त्यस कारणले गर्दा भाइ, त्यस कारणले गर्दाखेरि आजको यो उपस्थितिलाई म धेरै कमजोर उपस्थिति मान्दछु। कमजोर, हामी भित्र हामी आफै कमजोर भएको जस्तो लाग्छ। मैले सोचेको थिएँ सायद यो हलमा हामी अटाउँदैन भन्ने मैले सोचेको थिएँ, तर यो हल पनि कहीँ फाका फाका फिका फिका मलाई लागिरहेको छ। किनभने हामीले हामीभित्र एउटा समागम, हामीभित्र एउटा कोअर्डिनेसन मिलाउन सकेनौँ भने हामी एक्लै एक्लै त जसरी पनि बाँच्न सक्छौँ नि। एक्लै बाँच्नको लागि परिवार चाहिँदैन, एक्लै बाँच्नको लागि साथीसँगै कोही पनि चाहिँदैन। तर यो प्राणी सम्पदा विकास विभाग भनेको, Animal Resource and Development Department भनेको एक्लैले चलाउने डिपार्टमेन्ट होइन, यो सबैले एकाअर्कासँग मिलेर चलाउने डिपार्टमेन्ट हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूसँग जो जो पनि क्लोजमा साथीसङ्गीहरू छन् उहाँहरूलाई तपाईँहरूले यो सन्देश दिनुहोस्। उहाँहरूले आफैले मात्र नोकरी गर्नु ठुलो कुरो होइन, तर नोकरी गरेर आफ्नो नोकरीलाई बचाएर राख्नु र आफूले आफ्नो समाजलाई दिने दायित्व सधैँ पालन गरेर बस्नु र सबैसँग एउटा कोअर्डिनेसन राखेर बाँच्नु चाहिँ त्यो एउटा ठुलो उपलब्धि हो। ठुलो उपलब्धि पनि हो, प्लस ठुलो एउटा कर्तव्य पनि हो। किनकि मान्छे भएर, मानव भएर, मानवताको नाता र ह्युमेनिटी हामीले एकाअर्कासँग डेभलप गर्न सकेनौँ भने मानवताको कुनै न हैसियत रहन्छ, न कुनै विशेषता नै रहन्छ। र विशेष रिटायर भएर जाने, रिटायर त म भन्दिनँ, उहाँहरूले अवकाश प्राप्त गर्नुभयो, उहाँहरूको दीर्घायुको लागि म सधैँ नै कामना साट्दछु। उहाँहरूको परिवारको सुस्वास्थ्य, उहाँहरूको नानीहरूको सुस्वास्थ्य र दीर्घायु सधैँ रहिरहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो शब्दलाई यहाँ अन्त्य गर्छु। धन्यवाद।